हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
धुर्म सन्तेलै हो, धुर्म सन्तेलै हो।
र उहाँको अरूको पनि हेर्छु, हिमेश पन्तहरूको पनि। अनि उहाँको चाहिँ मनपर्ने कारण के हो भने
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर हजुर।
हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
लाइक आउट भइसक्नुभयो हुनलाई होइन, सजन श्रेष्ठ हो, तर फेभरेट अहिलेको मध्ये तिनवटा भन्नुपर्दा हिमेश पन्त हो।
कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
जे होस् एकदम रियल खालको कमेडी गर्नुहुन्छ खड्गबहादुर पुन होइन।
जित्नु पर्ने त सुमन कोइरालाले हो हुन चाहिँ, तर पनि ख.ब.पुले जित्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
फेभरेट चाहिँ म भन्दिनँ है, त्यो मेरो फेभरेट चाहिँ छैन। मेरो फेभरेट चाहिँ
हेलो नमस्ते, welcome to Sutra TV. Sutra TV हेरेर बस्नुभएका सम्पूर्ण यहाँलाई स्वागत छ। म सेजल गौतम आइसकेकी छु र आज हामी कमेडी च्याम्पियनको बारेमा कुराकानी गर्नेछौँ र टप फिनालीमा हुनुभएका कन्टेस्टेन्टहरूमा कसले जित्नुहुन्छ भनेर हामी पब्लिक रिभ्यू लिनेछौँ र आउनुहोस् उहाँहरूको प्रतिक्रिया लिउँ। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
विश्वेश्वर खड्का।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर।
हजुरलाई चाहिँ टप फिनालीमा तिनजना हुनुहुन्छ नि होइन, उहाँहरूमा चाहिँ कसले जित्नुहुन्छ जस्तो लाग्छ त?
मलाई चाहिँ सुमन कोइरालाले जित्नुहुन्छ जस्तो लाग्छ।
अनि यदि ती उहाँहरू जो पनि हुनुहुन्छ नि टप फिनालीमा, उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को भइदोस् जस्तो फिल हुन्छ त?
उहाँहरू तिनजनाभन्दा अगाडि I think मैले सुमन कोइरालाको मात्रै कमेडी च्याम्पियन हेर्थेँ होइन, र उहाँको अरूको पनि हेर्छु, हिमेश पन्तहरूको पनि। अनि उहाँको चाहिँ मनपर्ने कारण के हो भने उहाँको एकदम एक्टिङमा डुब्नुहुन्छ क्या। म पनि अब कमेडी उसमा फिल्डमै लागेको मान्छे, सो अब उहाँको नहुनु भइदिएको भए सायद अब उहाँभन्दा अलिकति बेटर हुन्छ नि। अब हिमेश पन्तजी नै हुनुहुन्छ होइन, त्योभन्दा अगाडि हुनुभएको कन्टेस्टेन्टहरू चाहिँ खासै मलाई नाम चाहिँ याद भएन, त्यही सो।
उहाँको लागि केही मेसेज?
सुमन कोइराला दाईको लागि म फर्स्ट त म बेस्ट अफ लक भन्न चाहन्छु, किनकि उहाँको जुन दलालीको एउटा कमेडी च्याम्पियनले अति मन छोएको छ, अनि जस्तो बेङ्गा हान्ने अनि एकदम एक्टिङमा डुबेर गर्नुहुन्छ, सो उहाँले नै जित्नुपर्छ। उहाँलाई बेस्ट अफ लक पनि भन्छु र पछि कङ्ग्रेचुलेसन पनि भन्छु, किनकि डेफिनेटली उहाँले नै जित्नुहुन्छ।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
निलम भण्डारी।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर हजुर।
हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
मलाई सुमन कोइरालाले।
हजुरको फेभरेट पनि सुमन कोइराला नै हो?
हजुर।
यदि अहिले टप थ्रीमा चाहिँ उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को चाहिँ भइदियोस् जस्तो फिल हुन्छ त?
मलाई त सुमन कोइराला नै मनपर्छ, उहाँ नै अहिले पनि टप थ्रीमा हुनुहुन्छ, उहाँ नै, अरू त त्यस्तो छैन अरू चाहिँ।
हजुर सुमन कोइरालालाई केही मेसेज दिन चाहनुहुन्छ?
अझै राम्रो गर्दै जानुहोस्, एकदम राम्रो कमेडियन हुनुहुन्छ नेपालमा, त्यही बेस्ट विसेस दिन चाहन्छु, त्यति नै।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
धन्यवाद।
हजुरको शुभ नाम?
लोकेन्द्र नेउपाने।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
धुर्म सन्तेलै हो, पहिलेको अहिलेको अब हेर्नुपर्छ।
हजुरलाई चाहिँ फिनाली चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
अब मलाई चाहिँ त्यही हो, खासै त थाहा छैन, त्यही पनि अब हेर्छु, हजुरको पनि हेरिराखेको छु, अझै पनि हेर्नेछु।
हजुरलाई कसले चाहिँ जित्छ जस्तो लाग्छ कन्टेस्टेन्टमा?
खासै त मलाई थाहा छैन, तैपनि मैले हेरिराखेको हुन्छु, त्यस्तो म कुनै पनि गहिराइमा गएको छैन।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
सुशान्त बस्याल।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
लाइक आउट भइसक्नुभयो हुनलाई होइन, सजन श्रेष्ठ हो, तर फेभरेट अहिलेको मध्ये तिनवटा भन्नुपर्दा हिमेश पन्त हो।
हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ त? कसले जितोस् जस्तो लाग्छ? I mean
जितोस् हिमेश पन्तले नै।
यदि अहिलेको टप थ्रीमा तिनजना हुनुहुन्छ नि जो, उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को चाहिँ भइदोस् जस्तो फिल हुन्छ त?
सजन श्रेष्ठ, आदर्श मिश्रा, अमर घरियाल।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
मेरो नाम चाहिँ मुक्ति नेउपाने हो।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
कस्तो लाग्छ त हजुरलाई? इन्टरटेनिङ लाग्छ कि कस्तो लाग्छ?
टाइम एन्ड अफन चाहिँ हेरिरहेको हुन्छु होइन, अनि कमेडी सोहरू। तर म चाहिँ जे होस्, मेरो चाहिँ भर्खर ग्रेजुएसन भएर प्रिपरेसन गर्दैछु, त्यही भएर अलिअलि टाइम निकालेर हेरिरहेको हुन्छु। मलाई चाहिँ त्यो
हजुरको फेभरेट कन्टेस्टेन्ट?
मेरो चाहिँ म पनि त्यही ब्याकग्राउन्ड एरियाजबाट बिलोङ भएर मलाई चाहिँ त्यो खड्गबहादुर पुन चाहिँ एकदम मन पर्नुहुन्छ। अनि उहाँको चाहिँ जुन चाहिँ एउटा रियालिटी चाहिँ कमेडी मार्फत चाहिँ प्रस्तुत गर्नुहुन्छ, मलाई चाहिँ उहाँको चाहिँ त्यो कमेडी चाहिँ एकदम राम्रो लाग्छ। जे होस्,
हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ?
सायद हामी सबैले सपोर्ट गर्नुपर्छ होइन, त्यो रिजनको पिपलहरूलाई चाहिँ जो चाहिँ एकदम ब्याकवर्ड छ होइन, अनि त्यस्तो मान्छेलाई चाहिँ सपोर्ट गर्नुपर्छ। किनकि उहाँहरूको अब उहाँहरू चाहिँ सानैदेखि चाहिँ स्ट्रगल लाइफ भएको कारणले गर्दा चाहिँ हामीले लगभग सबैले चाहिँ अब त्यस्तो मान्छेहरूलाई चाहिँ सपोर्ट गऱ्यो भनेपछि अरू त्यस्तो ब्याकवर्ड रिजनको पिपलहरू पनि मोटिभेट हुन्छ त्यो लेभलमा पुग्नको लागि होइन। कति मान्छेहरू त रियालिटी सोहरूमा जान नै डराउँछन् होइन, फेसअप गर्न नै गाह्रो मान्छन् अडियन्सहरूलाई। तर हामीले चाहिँ उहाँलाई जितायौँ भनेपछि त्यस्तो ब्याकग्राउन्डबाट आएको मान्छेहरू जस्तै अरू मान्छेहरू पनि मोटिभेट भएर चाहिँ सायद त्यो एउटा स्टेजसम्म पुग्न सक्छन् होइन। त्यही भएर चाहिँ मलाई खड्गबहादुर पुन चाहिँ एकदम मन पर्नुहुन्छ। जे होस् उहाँ चाहिँ
यदि अहिले टप थ्रीमा जो पनि हुनुहुन्छ नि होइन, उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को कन्टेस्टेन्टलाई चाहिँ हेर्न चाहनुहुन्छ टप थ्रीमा? पहिलाको हुन्छ नि, अहिलेको बाहेक, अहिले जो पनि हुनुहुन्छ नि टप थ्रीमा उहाँहरू बाहेक।
जे होस् मैले अहिले चाहिँ टप थ्री जब सिलेक्ट भयो उनीहरू टप थ्रीमा चाहिँ पुग्यो होइन, त्यसपछि चाहिँ इन्ट्रेस्ट मैले चाहिँ राखेको हेर्नको लागि। पहिला चाहिँ मलाई टाइम पनि थिएन होइन, अनि म पनि अब त्यो प्रिपरेसन क्लासहरूको लागि चाहिँ एकदम प्रिपरेसन गरेर आएको थिएँ। त्यही भएर चाहिँ अहिले टप थ्रीमा चाहिँ अहिले जुन पनि कन्टेस्टेन्टहरू छ उहाँ चाहिँ एकदम राम्रो कमेडी गरेर राख्नु भएको छ होइन। त्यही भएर पनि अहिले हेर्न मन लागेको। अब उतिखेर चाहिँ त्यो लेभलको एउटा कमेडी पनि नहुने भएको कारणले गर्दा चाहिँ अब मलाई त्यति इन्ट्रेस्ट पनि लागेन। सँगसँगै म पनि अब टाइम नै हुन्थेन मलाई पनि। अनि त्यसपछि अहिले चाहिँ टप थ्रीमा चाहिँ पुगेको कन्टेस्टहरूको चाहिँ म रिपिट गरी गरी हेर्छु।
हजुर हस्, धन्यवाद। हजुरको फेभरेट कन्टेस्टेन्ट?
मेरो किशोर।
हजुरलाई चाहिँ फिनाले चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
मलाई किशोरले जित्नुहुन्छ जस्तो लाग्छ जहाँसम्म।
Welcome to Sutra TV.
Thank you so much.
हजुरको शुभ नाम?
Prajana Rai.
हजुर कमेडी च्याम्पियन हुनुहुन्छ?
ठिकै हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
फेभरेट चाहिँ म भन्दिनँ है, त्यो मेरो फेभरेट चाहिँ छैन। मेरो फेभरेट चाहिँ के एक यादव थियो नि होइन, एकजना मधेसबाट प्रतिनिधित्व गर्नुहुन्थ्यो नि, उहाँको नाम बिर्सेँ कि मैले,
हजुरलाई चाहिँ अब टप फिनाले चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
त्यो पनि प्रेडिक्ट गर्न सक्दिनँ मैले, सक्दिनँ।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको नाम?
मेरो नाम नवीन काफ्ले हो।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
म कहिलेकाहीँ समय भएको बेला हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
फेभरेट कन्टेस्टेन्ट त तिन चारजनै छन्, म अहिले नाम चाहिँ भन्न सक्दिनँ। र यो कमेडी च्याम्पियन चाहिँ मैले अरूलाई पनि हेर्नु भनेर सल्लाह दिन्छु। नेपालीहरूले कमेडी च्याम्पियन प्रोफेसनल्ली सुरु गरेको अनि यो यङ युवा प्रतिभाहरूलाई अगाडि सार्नको लागि राम्रो प्लेटफर्म हो र टिनेजर्सहरूलाई पनि यसलाई हेर्नु, खालि विदेशी कमेडी मात्रै नहेर्नु, नेपालमा पनि राम्रो ब्रान्डको कमेडी प्रोग्रामहरू आइरहेको छ। त्यसले हेऱ्यो भने आफ्नो भाषाको पनि प्रगति गर्नलाई र आफ्नो मौलिकतालाई पनि बुझ्नलाई राम्रो हुन्छ भनेर मैले प्रेरित गर्ने गरेको छु। यति हो। र कन्टेस्टेन्टको नाम चाहिँ म हेर्ने बेला यसो यसो याद हुन्छ, आफ्नो व्यस्तताले, आफ्नो कार्य व्यस्तताले गर्दाखेरि चाहेर पनि समय दिन नसकेको, बिर्सिन्छ, धेरै कुराहरू याद गर्नुपर्ने होला। तर राम्रो छ, तिनजना अहिले फाइनलमा पुगेका छन्, अनुहारले याद छ मलाई, तर नामले अहिले मैले भन्न सकिनँ,
भनेपछि हजुरलाई नाम यादै छैन।
नाम बिर्सिरहेको छु म। मैले पढाउने स्टुडेन्टको त नाम म बिर्सिन्छु, त्यस कारणले यो कहिलेकाहीँ धेरै आफ्नो कार्यव्यस्तताको कारण हो। सम्झिन्छु हेरेपछि, युट्युबमा अरूमा हेरेपछि सोधेर मलाई थाहा हुन्छ। अहिले तपाईँलाई अन the spot बताउन नसके मात्रै हो।
हजुर हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
Binisha Gautam.
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर, हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
सुमन कोइराला।
हजुर, कसले जित्छ जस्तो लाग्छ हजुरको ओपिनियनमा?
यसो हेर्दाखेरि उसको कमेडीहरू हेर्दाखेरि सुमन कोइराला नै जित्छ जस्तो लागिरहेको छ।
यदि अहिले टप थ्रीमा जो पनि हुनुहुन्छ नि होइन, उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को भइदोस् जस्तो फिल हुन्छ त? को चाहिँ डिजर्भिङ लाग्थ्यो त, लाग्छ टप थ्रीमा हुनको लागि उहाँहरू बाहेक?
अहिले जो जो हुनुहुन्छ उहाँ नै डिजर्भ हुनुहुन्छ जस्तो लाग्छ। भोट अनुसारै गएको छ, त्यही नै लाग्छ, त्यस्तो अरू कोही त्यस्तो त लाग्दैन।
सुमन कोइरालालाई मेसेज दिन चाहनुहुन्छ?
बेस्ट अफ लक भन्न चाहन्छु, अरू त त्यही हो।
हजुर, हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you.
हजुरको शुभ नाम?
सुषमा श्रेष्ठ।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
यस, हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
हिमेश पन्त।
हजुरलाई कसले जित्नुहुन्छ जस्तो लाग्छ त?
Obviously Himesh Pant.
हजुरले केही मेसेज दिन चाहनुहुन्छ हिमेश पन्तलाई?
Best of luck and keep on voting him and support him everyone. Thank you.
यदि टप थ्रीमा अहिले जो पनि हुनुहुन्छ नि उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को तिनजना चाहिँ हुनुहोस् जस्तो लाग्छ त, भइदिएको भए हुन्थ्यो जस्तो लाग्छ त?
Adarsh Mishra, Sajan Shrestha and Nari Agri.
हजुर, हस्, धन्यवाद। Welcome to Sutra TV.
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नाम विशाल।
हजुरले कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु म प्रायः जसो भ्याउँदाखेरि।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
मेरो चाहिँ खड्गबहादुर पुन।
अहिले जो जो टप थ्रीमा हुनुहुन्छ नि होइन फिनालीको लागि, त्यसमध्ये चाहिँ हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ? I mean जितोस् हुन्छ नि, कसले जस्तो लाग्छ?
अब जे होस् एकदम रियल खालको कमेडी गर्नुहुन्छ खड्गबहादुर पुन होइन। अब उहाँले जित्दा राम्रो जस्तो लाग्छ मलाई, किनभने अब एउटा दुर्गमको पनि हुनुहुन्छ, टाढाको पनि हुनुहुन्छ होइन। अब सबै हिसाबले उहाँको कमेडी मलाई मनपर्छ, त्यस हिसाबले चाहिँ उहाँले जित्दा राम्रो लाग्छ मलाई।
यदि अहिले टप थ्रीमा जो जो पनि हुनुहुन्छ नि होइन, उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को भइदियोस् जस्तो फिल हुन्छ त? को चाहिँ अलि डिजर्भिङ लाग्छ त उहाँहरूको रिप्लेसमेन्टमा?
अहिले त त्यो उहाँहरू तिनजना नै सबैभन्दा राम्रो जस्तो लाग्छ, आउनुपर्ने मान्छे आएको छ होइन। अब जस जनताहरूले भोट गरेर जसलाई ल्याउनु भएको छ उहाँहरू आउनुपर्ने मान्छे नै हो, त्योभन्दा अरूभन्दा नि उहाँहरू नै उपयुक्त हो।
हजुर, हस्, धन्यवाद। Welcome to Sutra TV.
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
विशाल बस्नेत।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
हिमेश पन्त।
हजुरलाई तिनजनामा चाहिँ टप फिनालीमा जो पनि हुनुहुन्छ नि कसले जित्छ जस्तो लाग्छ, जितोस् जस्तो लाग्छ?
म त हिमेश पन्त नै हो।
यदि अहिले टप थ्रीमा चाहिँ जो पनि हुनुहुन्छ नि उहाँहरू नहुनु भएको भए चाहिँ हजुर चाहिँ को कोलाई देख्न चाहनुहुन्थ्यो त टप थ्रीमा निस्किनु भएकोहरूबाट भन्दा नि हुन्छ?
त्यो त थाहा भएन, छोडिदिएँ।
हिमेश पन्तलाई सानो म्यासेज।
ऊ चाहिँ अलि राम्रो गर्दै जाओस्, अझ सुधार गर्दै जाओस् भन्ने।
हजुर, हस्, धन्यवाद। Welcome to Sutra TV.
हजुर धन्यवाद।
हजुरको शुभ नाम?
सचिन खड्का।
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हेर्छु।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
सुमन कोइराला।
हजुरलाई चाहिँ कसले जित्नुहुन्छ अथवा जित्नुहोस् जस्तो लाग्छ त?
अब जित्नु पर्ने त सुमन कोइरालाले हो हुन चाहिँ, तर पनि ख.ब.पु जित्छ जस्तो लाग्छ मेरो विचारमा चाहिँ।
सुमन कोइरालाको लागि केही मेसेज?
सुमन कोइरालाको लागि उहाँलाई चाहिँ अब फाइनलमा बेस्ट अफ लक भन्न चाहन्छु होइन, उहाँले जित्नुहुन्छ, अब आशा छ जित्नुहुन्छ भन्ने, त्यही हो।
यदि उहाँहरू चाहिँ टप फिनालीमा चाहिँ नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को तिनजना चाहिँ भइदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ त उहाँहरूको रिप्लेसमेन्टमा?
उहाँको सुमन कार्की दाई, सुमन कार्की दाईको पनि राम्रो थियो, उहाँ राम्रो हुँदा हुँदै पनि भोटको कमीले आउट हुनुभयो, त्यही हो। हजुर।
हस्, धन्यवाद। Welcome to Sutra TV.
Thank you so much.
हजुरको शुभ नाम?
Elisa Khanal.
हजुर कमेडी च्याम्पियन हेर्नुहुन्छ?
हजुर हेर्छु म।
हजुरको फेभरेट कन्टेस्टेन्ट?
मेरो हिमेश पन्त, अरूको म हेर्दा पनि हेर्दिनँ, मलाई हिमेश पन्तै मनपर्छ
भएपछि हजुरलाई हिमेश पन्तले नै जित्नुहुन्छ जस्तो लाग्छ?
जस्तो लाग्छ एकदमै।
यदि अहिले जो पनि टप थ्रीमा हुनुहुन्छ नि उहाँहरू नहुनु भएको भए चाहिँ हजुरलाई चाहिँ को भइदोस् जस्तो फिल हुन्छ त?
को भइदियोस् जस्तो हुन्छ। आदर्श मिश्रा पनि मनै पर्थ्यो, अरू त त्यतिको हेर्दिनँ। हिमेश पन्तै पहिल्यैदेखि मनपर्ने, अहिले पनि त्यति नै मनपर्छ।
हिमेश पन्तको लागि केही मेसेज?
म्यासेज एकदमै राम्रो गर्नुहुन्छ उहाँले, अझ यस्तै कन्टिन्यू गऱ्यो भने पछि पनि राम्रो हुन्छ। एकदमै यो कन्ट्रीको पोलिटिसियनको बारेमा धेरै कमेडी बनाउनुहुन्छ, एकदमै राम्रो लाग्छ मलाई।
हजुर, हस्,
Thank.
भन्न चाहन्छु हिमेश पन्तलाई।
हजुर हस्, धन्यवाद। स्वागत छ सूत्र टिभीमा।
धन्यवाद तपाईँलाई।
हजुरको शुभ नाम?
निराजन परियार।
हजुरले चाहिँ कमेडी च्याम्पियन हेर्नुहुन्छ कि हुँदैन?
हजुर, हेरिरहेको छु।
हजुरको फेभरेट, हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ त?
कसले जित्छ त्यस्तो त केही थाहा भएन होइन।
होइन, हजुरलाई चाहिँ कसले जित्छ जस्तो लाग्छ क्या? हुन्छ नि अब आफूलाई लाग्ने हुन्छ कि त कसले जितोस् जस्तो लाग्छ हजुरलाई?
अब सबैले जितोस्।